हेलो साथीहरू, नमस्ते सबैजनालाई। हजुरहरू सम्पूर्णलाई एनटिआईमा स्वागत छ। आज पनि म नेप्सेको एनालाइसिसको साथसाथै चारवटा सेक्टरहरूको एनालाइसिस लिएर आएको छु। आज हप्ताको अन्तिम दिन मार्केट 6 अङ्कले बढेको छ। त्यसै गरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 0.20%ले मार्केट बढेको छ। र आजको टप गेनरहरू हेर्नुहुन्छ भने SAPTBL, NABBC, JBBL, TSHL, TRS, Sindhu, CORBL, GRDBL, MLBL र SLBBL चाहिँ आजको टप गेनरहरू छन् भने टप लुजरहरू चाहिँ BNL, SMJC, RBCL, MKCL, MKSC, KDL आदि यिनीहरू चाहिँ टप लुजरमा छन्। त्यसै गरी टप टर्नओभर हेर्नुहुन्छ भने साइन, AHPC, HRL, JBBL, अपी, SHPC, Shivam यिनीहरू चाहिँ NGPL यिनीहरू चाहिँ टप टर्नओभरमा आजको देखिन्छ। त्यसै गरी मार्केटको एनालाइसिस हेर्नुहुन्छ भने मैले अघिल्लो भिडियोहरूमा पनि भन्दै आएको छु बारम्बार, हामी एउटा स्ट्रङ तपाईँको साइकोलोजिकली रेजिस्टेन्सको एरियामा छौँ। रेजिस्टेन्सको एरियामा हुन बित्तिकै मार्केटले केही न केही रियाक्सन देखाउनु पर्ने हुन्छ र देखाउँछ पनि। र रेजिस्टेन्समा पुग्न बित्तिकै तपाईँको करेक्सनै आइहाल्नुपर्ने, घटिहाल्नुपर्ने भन्ने पनि हुँदैन मार्केटमा। बुलिस मार्केट हो भने रेजिस्टेन्सहरू ब्रेक गर्दै जाने हुन्छ, त्यो एरियामा केही रियाक्सन देखाए पनि पुल ब्याक गरेर ब्रेक गर्दै जाने हुन्छ भने तपाईँको बियरिस मार्केटहरू हो भने सपोर्टहरू ब्रेक गर्दै जाने, पुल ब्याक देखाउँदै र सपोर्टहरू ब्रेक गर्दै जाने हुन्छ। भनेपछि यदि अब हामी अहिले चाहिँ 3000को लेभल भनेको यो साइकोलोजिकली पनि एउटा रेजिस्टेन्सको एरिया हो र मार्केटले त्यही अनुसारको रियाक्सन 2-3 दिनदेखि एउटा करेक्सनको जस्तो माहौल देखाइरहेको देखिन्छ हैन। अब हामीले के गर्न सक्छौँ, यो एरियामा इन्ट्री गर्न सक्छौँ कि अथवा एक्जिट गर्नुपर्ने हुन्छ कि के गर्न सक्छौँ भन्दाखेरि यसलाई अलिकति डिटेलमा बुझ्नलाई मैले यहाँनिर आवरली चार्ट लगाएको छु। तपाईँले हेर्न सक्नुहुन्छ नेप्सेको आवरली चार्ट। यहाँनिर यो एरियाबाट यो प्यारलल च्यानलमा मार्केटले हायर हाई र हायर लो बनाउँदै गएको छ। अहिलेको एरियामा तपाईँको के छ भने इन्डिसिजन ठाउँमा नेप्से बसेको छ। आजको दिनमा चाहिँ तपाईँको हामीले नेप्सेबाट एक्जिट गर्नुपर्छ भनेर पनि कुन एरियामा सम्म भन्न सक्छौँ भनेपछि तपाईँको यहाँनिरको जुन हाम्रो ट्रेन्ड लाइनको सपोर्ट छ आवरली टाइम फ्रेमको तपाईँको 2897को एरिया छ। यो एरियामासम्म अथवा 2900को एरियासम्म नआउन्जेलसम्म हामीले कम्प्लिटली नेप्सेबाट एक्जिट गर्नुपर्छ भनेर भन्न सकिँदैन, किनकि यो एरियामा आएर जसरी यहाँबाट पुल ब्याक भएको छ यो एरियाबाट पनि पुल ब्याक हुन सक्ने सम्भावना हाई हुन्छ। त्यसरी हामीले चाहिँ भन्न सकिँदैन हैन। त्यसै गरी अर्को चाहिँ के छ भने तपाईँको नेप्सेले एउटा ब्रेकअप स्ट्रक्चर पनि कुनै एरियामा दिएको छैन। तपाईँको यहाँनिर यो लोवर हाई भन्ने हो भने यहाँनिर तपाईँको यो लोवर हाई कहिले भ्यालिड हुन्छ भने तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, जब चाहिँ यहाँनिरको यो स्ट्रङ यो सपोर्ट छ, यो एरिया छ, यसलाई पनि ब्रेक गरेर तल आउँछ, लोवर लो बनाउन आउँछ भने बल्ल चाहिँ हामीले चाहिँ यो लोवर हाई हो भनेर हामीले कन्फर्म गर्न सक्छौँ भने जबसम्म यो ब्रेक गरेर तल आउँदैन तबसम्म हामीले यसलाई चाहिँ लोवर हाई भन्न सक्दैनौँ। स्ट्रक्चर नै ब्रेक गरेर लोवर हाई रिसेन्टको लो, रिसेन्टको तपाईँको रिसेन्टको लो ब्रेक गरेर आउन थाल्यो भने, लोवर हाई बनाउन थाल्यो भने पनि हामीले चाहिँ भन्न सक्छौँ कि अब चाहिँ लोवर हाई लोवर लो बनाउँदै आयो 1 आवरको टाइम फ्रेममा, अनि चाहिँ हामीले चाहिँ एक्जिट गर्नु पर्यो भन्न सक्छौँ। अहिलेसम्म चाहिँ कुनै पनि एक्जिट गर्ने चाहिँ यहाँनिर देखाएको छैन मार्केटले है। अब बाई गर्नलाई पनि तपाईँको यहाँनिर के छ भने 3000को लेभलमा एउटा रेजिस्टेन्सको जोन हो, बाई गर्नलाई पनि रिस्क छ, आफूसँग भएको स्टकहरू होल्ड गरेर नै बस्दा हुन्छ। बाई गर्नलाई चाहिँ हामीले मार्केटले फर्दर कसरी चाहिँ अब सेक्टरहरू हेर्नुहुन्छ, स्टकहरू हेर्नुहुन्छ भने त्यहाँ कुनै कुनै स्टकमा कुनै कुनै सेक्टरमा बाईको लागि पनि रिकमेन्ड हुनसक्छ, त्यहाँनिर बाई पनि सेटअप दिएको हुनसक्छ। तर अहिले चाहिँ नेप्सेलाई नै हेरेर बाई गर्ने चाहिँ, किनकि रेजिस्टेन्स जोनमा हामीले ट्रेडरले बाई गर्नु हुँदैन है। त्यसै गरी अब चाहिँ नेप्सेको एनालाइसिस पछि अझै पनि तपाईँको हेर्नुहुन्छ भने नेप्सेकै नै एनालाइसिस हेर्नुहुन्छ, आरएसआई हेर्नुहुन्छ भने 76को लेभलमा आरएसआई छ, आरएसआई फ्ल्याट भएको छ भने। त्यसै गरी एमएसिडी हेर्नुहुन्छ भने एमएसिडीमा चाहिँ अलिकति नेगेटिभ पनि भइसकेको छैन, पोजिटिभ पनि छैन, तपाईँ हिस्टोग्राम चाहिँ घट्दै आइरहेको छ भने एमएसिडीले बियरिस क्रसओभर हुन हुन खोजेको छ। यो एरियाबाट हुक बनेर यदि माथितिर लाग्छ भने तेज बढेर जाने सम्भावना हुन्छ। त्यसो भयो भने मार्केटले चाहिँ 3200 पनि सजिलै क्रस गर्न सक्ने पनि हुनसक्छ। यदि यहाँनिर हुक बन्यो र मार्केट फेरि पनि यो एरिया ब्रेक गरेर माथितिर लाग्यो भने सजिलै 3200 चाहिँ एचिभ गर्न सक्ने पनि हुनसक्छ। यहाँनिर चाहिँ हामी सचेत हुनुपर्ने हुन्छ है त। अब यहाँनिर चाहिँ तपाईँको घटेरै आउँछ त, अब यसलाई पनि ब्रेक गरेर आउँछ भने कहाँसम्म आउँछ त भन्दाखेरि यसलाई पनि यदि ब्रेक गर्न थाल्यो भने मैले बारम्बार भन्दै आएको छु, यो एरिया 2800 2760देखि 2800सम्मको एरिया चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुन जान्छ। त्यो एरियामा मार्केट चाहिँ नेप्से आउन सक्छ भनेर भन्न सकिन्छ है। अब नेप्सेको एनालाइसिस पछि हामीले सेक्टरहरू लिएर आएको छ। सेक्टरहरूमा सबभन्दा पहिला मैले डेभलपमेन्ट ब्याङ्क लिएर आएको छु। डेभलपमेन्ट ब्याङ्कमा आज एउटा राम्रो वृद्धि भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँको एउटा बुलिस क्यान्डल अन्तिममा सेलिङ प्रेसर आए पनि, सेलिङ प्रेसर पनि कुन एरियाबाट आएको भने अल टाइम हाईको एरियाबाट सेलिङ प्रेसर आएको छ। सेलिङ प्रेसर आए पनि तपाईँको एउटा बुलिस क्यान्डल बनेको छ। नेप्सेमा चाहिँ भोल्युम हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो आएको छ भने आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा चाहिँ तपाईँको राम्रो एउटा हायर हाई र हायर लो बनाउँदै आरएसआईमा गएको छ। आरएसआई 76को लेभलमा देखिन्छ। अब क्यान्डलस्टिक प्याटर्नहरू हेर्नुहुन्छ भने तपाईँको बाईको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पर्टिकुलर सेक्टर सरी स्टक हेरेर तपाईँले यो एरियामा अब बुलिस छ बाई गर्न पनि सक्नुहुन्छ। तर टार्गेट चाहिँ अब यो एरियासम्म तपाईँको 6480सम्म, 6480सम्मको टार्गेट, अहिले 5900मा छ, 6480सम्मको टार्गेट राखेर तपाईँको सेक्टरलाई डेभलपमेन्ट ब्याङ्कको सेक्टरलाई एनालाइसिस गरेर त्यहाँसम्मको टार्गेट लिएर बाई गर्न पनि सक्नुहुन्छ होइन। होइन भनेपछि तपाईँको 200-300 पोइन्टको टार्गेट छ। तपाईँको यदि करेक्सन आउँछ भने पनि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कुनै पनि रेड क्यान्डल बनाउँछ भने पनि तपाईँले यो एरियामा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा बाई गर्न सक्नुहुन्छ। नजिकै सपोर्ट छ तपाईँको 5 यो एरियामा सपोर्ट छ होइन। यो क्यान्डलहरू ब्रेक नगरुन्जेल तपाईँको डेभलपमेन्ट ब्याङ्कमा पोजिटिभ नै हुन सक्नुहुन्छ। राम्रो भोल्युम आएको छ, आरएसआईले पनि पोजिटिभ देखाएको छ है। सरी आरएसआई भन्छु, यसमा मैले एमएफआई लगाएको छु। एमएफआईमा भोल्युमले तपाईँ मनी फ्लो इन्डेक्सले पनि एउटा राम्रो देखाएको छ, हायर हाई बनाउँदै गएको छ है। त्यसरी चाहिँ जान सक्नुहुन्छ। त्यसै गरी अर्को हेर्नुहुन्छ भने अर्को सेक्टर तपाईँको लाइफ इन्सुरेन्स लिएर आएको छु। लाइफ इन्सुरेन्समा चाहिँ अलिकति फरक देखिएको छ। तपाईँको जब यो एरियाबाट लगातार बढेर गयो, यहाँनिर हाम्रो रियाक्सन पोइन्ट अफ इन्ट्रेस्ट थियो, यो एरियामा तपाईँको करेक्सन आएर फेरि पुल ब्याक भएर माथि गयो। र अहिलेको एरियामा लाइफ इन्सुरेन्समा इन्ट्री र एक्जिट मैले चाहिँ कुनै पनि देखेको छैन। इन्ट्रीको लागि हेर्नुहुन्छ भने तपाईँको यो एरिया चाहिँ लाइफ 14,850को एरिया चाहिँ माथि ब्रेक गरेर जानुपर्ने हुन्छ। यो एरियाभन्दा तपाईँको यहाँनिर कस्तो बनाएको छ भने एक लेभलको बढेर गयो, फेरि यही एरियामा तपाईँको हायर हाई र हायर लो बनाउँदै तपाईँको यहाँनिर एउटा प्याटर्न बनाएर घटिरहेको छ भनेपछि अब यदि यो तल ब्रेक गरेर आउँछ भनेपछि तपाईँको 13,700को 60को एरियासम्म पनि आउन सक्ने हुन्छ। हाम्रो अलरेडी यो सपोर्ट चाहिँ यहाँसम्म पनि आउन सक्ने सम्भावना हुन्छ भने यदि माथि ब्रेक गरेर ब्रेकआउट दिन्छ भने हामीले चाहिँ नयाँ बाईको लागि पनि हेर्न सक्छौँ। यदि यो प्याटर्नलाई चाहिँ ब्रेक दिएर माथि जान्छ भने हाम्रो चाहिँ एमएसिडीले पनि के गर्छ भने यहाँनिर हुक बनाउने सम्भावना हुन्छ। हुक बनायो भने फेरि मार्केट एकचोटि लाइफ इन्सुरेन्स सेक्टर तेज बढेर जान सक्ने सम्भावना हुन्छ है। आरएसआई हेर्नुहुन्छ भने 76को लेभलमा छ, आरएसआई पनि फ्ल्याट भएर बसेको छ। लाइफ इन्सुरेन्समा तपाईँले अहिले लगत्तै कुनै पनि ट्रेडको लागि चाहिँ यहाँनिर कुनै पनि सेटअप देखिएको छैन है। अब किन्नलाई किन्नै नसकिने भन्ने चाहिँ होइन, किन्नेले किन्न सक्नुहुन्छ, बेच्नेले बेच्न पनि सक्नुहुन्छ, तर स्पेसली ट्रेडिङको लागि अहिले कुनै पनि लाइफ इन्सुरेन्स सेक्टरमा तपाईँको सेक्टर हेर्दाखेरि सेटअप देखिएको छैन। पर्टिकुलर स्टकहरू तपाईँले एनालाइसिस गर्नु होला है त। त्यसै गरी अर्को हेर्नुहुन्छ नि म्यानुफ्याक्चर हेर्नुहुन्छ भने म्यानुफ्याक्चर लगातार घटिरहेको छ होइन। अरू सेक्टरहरू बढिरहेको तापनि म्यानुफ्याक्चर घटिरहेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ म्यानुफ्याक्चर एउटा स्ट्रङ सपोर्टको एरियामा आएको छ। यदि मार्केटले म्यानुफ्याक्चर सेक्टरले आगामी दिनमा आइतबारमा चाहिँ यो तपाईँको यो एरिया 7,740को एरिया पनि ब्रेक गरेर तल आउँछ भने म्यानुफ्याक्चरबाट कम्प्लिटली एक्जिट नै भन्छु, यो एरियासम्म पनि आउन सक्ने हुन्छ। तपाईँको हाम्रो यो स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनको एरियासम्म पनि आउन सक्ने म्यानुफ्याक्चरले देखाउन सक्छ है। यदि यो एरिया पनि ब्रेक गरेर आउँछ भने तपाईँको यो एरियामा आउन सक्ने हुन्छ। एमएसिडी हेर्नुहुन्छ भने एमएसिडीमा कम्प्लिटली डबल टप बनाइसकेको छ र हिस्टोग्राम पनि तल आएको छ, बियरिस क्रसओभर बनाइसकेको छ एमएसिडीमा है। म्यानुफ्याक्चर सेक्टरमा चाहिँ तपाईँको यो एरियाबाट यदि मार्केट एउटा पुल ब्याक दिन सक्छ अथवा यो एरियासम्म फेरि पुल ब्याक दिएर पुल ब्याकमा बेच्नु, नत्र भने ब्रेकै गरेर आउँछ भने म्यानुफ्याक्चरबाट एक्जिट त अस्ति नै धेरै पहिला नै भइसकेको थियो है त। त्यसै गरी अर्को हेर्नुहुन्छ भने मैले अदर सेक्टर लिएर आएको छु। अदर सेक्टरमा चाहिँ तपाईँको हाम्रो के छ भने अल टाइम हाईमा मार्केट पुगेर एउटा करेक्सन आउन थालेको छ। तपाईँको अदर सेक्टरको यो एरियामा तपाईँ हेर्न सक्नुहुन्छ 2432को 2400को एरियाबाट मार्केट चाहिँ करेक्सन आउन थालेको छ भने अहिले यो जोन यदि करेक्सन अब हामीले इन्ट्रीको लागि अदर सेक्टरमा इन्ट्रीको लागि यो एरियामा आउँछ, करेक्सन भइरहेको छ, 2160को एरियामा आउँछ भने फेरि एउटा इन्ट्री हेर्न सक्छौँ। यहाँनिर तपाईँको यसरी फिबोनाची तपाईँले लाउनुहुन्छ भने पनि यो लोबाट यहाँनिर तपाईँको यो हाईसम्म फिबोनाची लाउनुहुन्छ भने 2160को एरिया भनेको 50% 0.5को रिट्रेसमेन्ट हुन्छ, यो एरियासम्म आउन सक्ने अदर सेक्टरले देखाउँछ। यो एरियामा आउँछ भने फेरि पनि इन्ट्री गर्न सक्नुहुन्छ। तर यहाँनिर एमएसिडी बियरिस क्रसओभर दिएको छ। आजको क्यान्डल हिस्टोग्राम पनि आजबाट नेगेटिभ एरियामा चाहिँ बन्न सुरु गरेको छ, बियरिस क्रसओभर भएको छ। आरएसआई हेर्नुहुन्छ भने 67को लेभलमा छ, 60भन्दा तल जान्छ भने अदर सेक्टरमा अझै केही करेक्सन आउन सक्ने हामीले भन्न सकिन्छ। चारवटा सेक्टरहरू भइसकेको छ साथीहरू। तपाईँको यिनी चारवटा सेक्टरहरू मैले नेप्सेको बारेमा भनिसकेँ। आवरली टाइम फ्रेममा तपाईँले यो एरियासम्म कुर्न सक्नुहुन्छ। यदि यो एरिया पनि ब्रेक हुन थाल्छ भने एक्जिट हुन पनि सकिन्छ भनेर भनेको छु। हस्त साथीहरू, आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। कृपया भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।